छोरो बिरै यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साउले नै लैदियो, मन थिएन जोगी बन्नलाई। रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। यसपालिलाई यस्तै भो सानी मन त थियो लाहुरैले जाने। अलिकति मेरो आफन्तजनहरूमा मुस्लिम समाजका आफन्तजन लगायत अब मुस्लिम क्षेत्रका मान्छेहरू कतिपय मान्छेहरूले चाहिँ मुस्लिमको छोरा भएर गीत गाउने नाच्ने यो त भएन भन्ने खालको कुरा, यो त भएन कि त राष्ट्रिय कलाकार हुनु पर्यो।
त्यस्तो खाले अवरोधहरू आयो होइन?
अब प्रयास त गरेकै छु मैले।
एकदम
दाइको हो कि भाइको पाइट कति साह्रै ए भएको टाइटलाई छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। सबैभन्दा पहिला म गीत रेकर्ड गर्न भनेर आउँदाखेरि मलाई चाहिँ ढाँटिएको रहेछ रेटमा, एउटा गीतको रेटमा यति लाग्छ भन्ने हिसाबले मैले त्यति बेला 2-3 लाख, 3 लाखको हाराहारीमा मैले पैसा तिरेको थिएँ एउटा अडियोको लागि मात्रै।
है, अडियोको लागि मात्रै?
त्यति बेला थाहा भएन।
ओ my God.
अबका दिन हिजो झैँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाहियो भने मर्न पनि सक्छ। नयाँ मान्छे, अझ त्यसैमाथि पनि म मुस्लिम, अलिफ खान नाम, स्टुडियोमा नाम रेकर्डिङको टाइम आयो, आइसकेपछि रेकर्ड पनि भयो, मिक्सिङको टाइम आज गयो भोलि गयो नहुने, पर्सि गयो नहुने, नयाँ मान्छे त्यस्तो आयो।
अलिक हुँदैन, गीतै रेडी हुँदैन। खाना बस्नलाई कस्तो समस्या पऱ्यो कि परेन? काठमाडौँ आएर कुनै दिन खानाको लागि चामलको बाल्टीमा हेर्दा चामल सकिएको, तरकारी राख्ने टोकरीमा हेर्दा तरकारी सकिएको, खोल्तीमा छाम्दाखेरि 5 रुपियाँ नभएको, त्यस्तो खाले अवस्था कुनै दिन आयो कि आएन?
पर्यो। त्यस्तो अवस्था पनि आयो। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि म फर्किने बेलामा मसँग जम्मा 1 रुपियाँको सिक्का मात्रै थियो। भन्देऊ ज्योतिष हेरेर हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको।
नमस्कार, म शक्ति कुमार गोदारी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तपाईँ अहिले फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपालमा मैले धेरैजसो गीत सङ्गीत गाउने नयाँ प्रतिभा र गीत सङ्गीत क्षेत्रमा केही गर्दै गरेका प्रतिभाहरूको प्रतिभालाई देखाइरहेको छु। तपाईँहरूले भिडियोहरू हेरेर मन पराई पनि रहनु भएको छ। र आज भने मसँग एकजना यस्तो प्रतिभा जसको प्रतिभा अद्भुत छ, एकदम दमदार छ, जोसँग अत्याधिक क्षमता छ, तर विगत दशौँ वर्षदेखि लोकगीत सङ्गीत, आधुनिक गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदा पनि उहाँलाई हामीले चिन्न सकिएन, तपाईँले पनि चिन्न सक्नु भएन। यसो त उहाँको प्रतिभा अगाडि आउनै पाएन। आज भने यस्तो प्रतिभा जो समुदायको कुरा गर्नुपर्दा मुस्लिम समुदायबाट, जहाँ चाहिँ गीत गाउन नाच्नको लागि यस्तो गर्नुहुन्न, छोराले गीत गाउने नाच्ने, छोरीले गीत गाउने नाच्ने गर्नुहुन्न है भन्ने समुदायबाट एकदमै मिठो स्वरको धनी जसले तपाईँलाई एकदमै मोहनी लगाउन सक्छ, र पछि गीत सङ्गीत क्षेत्रमा केही गर्न सक्ने एकजना युवा अलिफ खानलाई मैले लिएर आएको छु। उहाँको जिन्दगीमा आएका, जीवनचक्रमा आएका विभिन्न घटनाक्रमसँगै उहाँको स्वर र उहाँको प्रतिभालाई आज देखाउनेछु। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला। यो एकदमै विशेष भिडियो हो, तपाईँलाई पक्कै पनि मन पर्नेछ। यदि मन परेन भने पनि अन्तिमसम्म हेरेपछि के कुराको कमी लाग्यो, के कुरा चाहिँ अलिफले सुधार्नु पर्नेछ, त्यो कुराहरू अनिवार्य कमेन्ट गरिदिनु होला। यदि तपाईँको मन छोयो अलिफ खानको प्रतिभाले, यदि तपाईँको भित्री मनमा स्पर्श गरेको छ भने पक्कै पनि यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब भने म आजको प्रतिभालाई स्वागत गर्नतर्फ लाग्छु। नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै आरामै छु सर।
आराम हुनुहुन्छ? कति समय भयो अलिफले काठमाडौँमा आएर गीत सङ्गीतको लागि सङ्घर्ष गरेको? मैले अब गीत सङ्गीतमा केही गर्छु है भनेर आउनुभएको कति समय भयो?
एक दशक भइसक्यो।
एक दशक तपाईँले गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदा तपाईँको हातमा के पर्यो अहिलेसम्म?
हजुर। केही पनि परेन, केही गर्नै सकिनँ मैले यो क्षेत्रमा। सायद मेरो मेहनत कम भयो कि अझै, या त मैले सङ्घर्ष कम गरेँ कि, या त ममा केही कुराहरूको अलिकति अपूर्णता थियो कि,
त्यस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ है?
त्यस्तो पनि लाग्छ। सायद ममै केही कुराहरूको कमी थियो होला। मैले मेहनत अलिकति कम गरेँ कि, सक्दो लागे पुगेसम्म चाहिँ गरेको हो।
आत्तिनु चाहिँ हुँदै हुन्न, सङ्घर्ष चाहिँ एकदमै निरन्तर गरिरहनुपर्छ।
हजुर
त्यो कुरा मैले तपाईँलाई भनि पनि रहनु पर्दैन, किन भन्दा एक दशकदेखि तपाईँ सङ्घर्षै गरिरहनु भएको छ।
हजुर हजुर हजुर
बाँकी कुराहरू खोल्दै जाउँला, खुल्दै जान्छन् होइन, कुराकानी गरिरहँदा।
हजुर हजुर हजुर
एउटा गीतबाट सुरु गरौँ जसले तपाईँको स्वर सुनेर चाहिँ दर्शक पनि बाँधेर राख्न सकियोस् र तपाईँको भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको सङ्घर्षका कुराहरू, तपाईँको क्षमता, तपाईँभित्र भएको प्रतिभालाई देखाउन सकियोस्।
हजुर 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 हजुर।
एउटा मिठो गीत, तपाईँलाई सबैभन्दा मनपर्ने गीत गाएर चाहिँ सुरु गरौँ है।
हस् हस्।
ओके।
रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, यसपालिलाई यस्तै भो सानी मन त थियो लाहुरैले जाने, मन त थियो लाहुरै लैजाने। धन्यवाद। यो चाहिँ आदरणीय अग्रज दाजु नारायण रायमाझी दाजु जुन मेरै जिल्लावासी हुनुहुन्छ, उहाँको गीत मैले गाएँ।
नारायण रायमाझी। एकदम एकदम एकदम। यो मलाई पनि एकदमै मनपर्ने गीत हो कि यो, अत्याधिक मनपर्ने।
हजुर
यो गीत सुनिरहँदा यस्तो आनन्द लाग्छ। तपाईँले सुरुमै मलाई बुझेर गाए जस्तो लाग्यो कि होइन, एकदमै मिठो गीत गाउनुभयो।
हजुर, धेरै धेरै धन्यवाद।
लोकगीत सङ्गीतमा यति क्षमता छ कि जहाँ मुस्लिम समुदायमा गीत गाउनुहुन्न, नाच्नुहुन्न भनिरहँदा पनि तपाईँलाई तानेर लिएर आए।
हजुर हजुर। अब
अलिकति प्रवेश गरौँ अब यो समुदायतिर।
हजुर,
तपाईँलाई कस्तो खाले प्रतिक्रियाहरू आए, कसरी लोकगीत सङ्गीतमा आउनुभयो?
अब धार्मिक हिसाबले भन्नुपर्दा चाहिँ मुस्लिम धर्ममा यसरी बजाउने गाउने कुराहरू त्यसलाई चाहिँ राम्रो मानिँदैन।
मानिँदैन।
अब छन त अब के अरे पाकिस्तानतिर पनि नाच्ने कलाकार हुनुहुन्छ, इन्डियातिर पनि कलाकारहरू हुनुहुन्छ, धेरै मुस्लिम कलाकारहरू हुनुहुन्छ।
अतिफ असलम। एकदम
अब उहाँहरूले पनि मैले जस्तै गर्नुभएको हो, उहाँहरू पनि के अरे तिनी कुराहरूलाई चिर्दै अगाडि आउनुभएको हो।
एकदम एकदम।
अब कतिपय साथीहरूले भन्ने कुरो भन्नुहुन्छ, अब सलमान खान छ, शाहरुख खान छ भनेर भन्नुहुन्छ।
हो,
मैले योभन्दा केही अगाडि के अरे एउटा इन्टरभ्यूमा के अरे पत्रकार साथीले चाहिँ मुस्लिम धर्ममा गीत गाउने नाच्ने भन्ने कुरा चाहिँ अलिकति नराम्रो मानिन्छ भन्ने कुरामा चाहिँ कतिपय साथीहरूले भन्नुभएको छ, सलमान खान छ, के अरे शाहरुख खान छ, त्यो पनि मुस्लिम नै हो भनेर भन्नुभयो।
हजुर।
तर धर्मले के भन्छ भन्ने कुरा हो, धर्मले त्यो भन्छ। के अरे उहाँले सोधेको प्रश्नमा चाहिँ मेरो धर्मले के भन्छ भन्ने कुरा चाहिँ जे हो त्यही मैले भनेको हो।
एकदम।
धर्मले त नाच्ने गाउने कुराहरू राम्रो होइन भन्ने कुरा हो।
के अरे शाहरुख खान, सलमान खानहरू पनि मुस्लिम नै हुन्, उहाँहरू पनि मुस्लिम नै हो।
हजुर।
के अरे तर पनि यही कुरालाई चिर्दै आउनुभयो उहाँहरू।
एकदम।
त्यही हो, मैले जे गरेँ उहाँहरूले पनि त्यही गर्यो।
तपाईँले पनि त्यही गर्नुभएको।
हजुर, मैले पनि त्यही गरेँ।
तपाईँले यसरी गीत सङ्गीत गाइरहँदा, गीत सङ्गीत क्षेत्रमा लाग्छु भनेर सङ्घर्ष गरिरहँदा तपाईँलाई चाहिँ वास्तविक के के खाले अवरोध आए होइन, गाउँठाउँमा, घर परिवारमा, त्यो चाहिँ के थियो, त्यो एक्ज्याक्ट त्यो चाहिँ बुझाउन।
हजुर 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 हजुर। मलाई जति बेला म सुरुवाती अवस्थामा चाहिँ मलाई त्यति चाहिँ अप्ठ्यारो भएन, यो साङ्गीतिक क्षेत्रमा जाति हिसाबले चाहिँ त्यति अप्ठ्यारो चाहिँ भएन। अब मेरो घर परिवारबाट पनि मलाई यो गीत सङ्गीत क्षेत्रमा एकदम सपोर्ट गर्ने त्यति बेला समय परिस्थिति अनुसार घर सधैँ घर मात्रै दुःख देखाउन म आफैलाई अप्ठ्यारो लागेको कारणले मैले चाहिँ घरमा सपोर्ट लिँदिनँ अहिले।
हजुर हजुर। ए
विगतमा 8, 9, 7-8 वर्ष जति, 9 वर्ष जति भयो होला मैले उहाँहरूसँग सपोर्ट लिँदिनँ, म आफै गरिराखेको छु। मेरो घरबाट सपोर्ट राम्रो थियो, राम्रो थियो।
हजुर।
अब अहिले पनि छ। के अरे मेरो छोराले के अरे राम्रो गाए, के अरे गाएर मेरो आमा खुसी हुनुहुन्छ भने त्यो मेरो लागि सपोर्ट हो।
हो एकदम।
मैले कुनै गाएँ गीतहरू गाएर मेरो आमा मेरो बुवा खुसी हुनुहुन्छ भने त्यो मेरो लागि सपोर्ट हो। मेरो दाजुभाइहरू मेरो काममा खुसी हुनुहुन्छ भने त्यो सपोर्ट हो।
सपोर्ट
अनि अलिकति बिस्तारै बिस्तारै मैले 4-5 वर्ष यो क्षेत्रमा बिताउँदै गएँ। अब बाहिर त अब कसैलाई थाहै छैन, अलिफ खान भनेकै थाहै छैन।
छैन छैन।
के अरे अलिकति मेरो आफन्तजनहरूमा मुस्लिम समाजका आफन्तजन लगायत अब मुस्लिम क्षेत्रका मान्छेहरू कतिपय मान्छेहरूले चाहिँ मुस्लिमको छोरा भएर गीत गाउने नाच्ने यो त भएन भन्ने खालको कुरा, यो त भएन, कि त राष्ट्रिय कलाकार हुनु पर्यो।
त्यस्तो खाले अवरोधहरू आए होइन।
अब प्रयास त गरेकै छु मैले, कि त गरेकै छु, अब गर्दा गर्दै पनि हुँदैन, त्यसमा मेरो गल्ती त छैन।
एकदम सङ्घर्ष गरिरहेको छु एक दशकदेखि होइन। उहाँहरूले नबुझेको कुरा एकैचोटि सङ्घर्षै नगरिकन राष्ट्रिय कलाकार हुनुपर्छ भन्नु उहाँहरूको गल्ती पनि हो नि त।
हजुर। हो नि, हो नि, हो नि, हो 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 छैन उहाँहरूलाई।
उहाँहरूलाई थाहा छैन भनौँ न, यसरी बुझौँ। उहाँहरूलाई चाहिँ अब कसरी राष्ट्रिय कलाकार होइन्छ भन्ने त थाहा छैन। एकैचोटि उहाँहरूले सङ्घर्ष देख्नुहुन्न, एकैचोटि एउटा ठाउँ पुगेपछि मात्रै देख्नुहुन्छ, त्यो कारणले हो।
हो हो, उहाँलाई कला र कलाको अर्थ पनि थाहा छैन उहाँलाई, गीत सङ्गीतको अब त्यो थाहा हुने कुरै भएन।
भएन,
के अरे कलाकारको अर्थ पनि थाहा छैन उहाँलाई।
त्यो भएर अलिकति अवरोध भयो सुरुको दिनहरूमा।
त्यो भएको कारणले धार्मिक हिसाबले त भन्नुहुन्छ यो के गरेको यो मुस्लिमको छोरा भएर, यस्तो चिज राम्रो होइन, छोडिदेऊ भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले, सजिलै भन्नुहुन्छ, एक सेकेन्डमा भनिदिनुहुन्छ।
सजिलै भन्नु एकदम।
तर मैले यो क्षेत्रमा त 10 वर्ष, मलाई त नसा छ, 10 वर्षमा यो क्षेत्रमा आउनुको लागि 10 वर्ष अहिलेसम्म 10 वर्ष पुगिसक्दा मैले के अरे कति दुःख गरेँ, कति दुःख पाएँ, कति कुराहरू जानेर नजानेरै पनि दुःख भोगेँ मैले, त्यो त मलाई थाहा छ।
तपाईँलाई त नसा छ नि त यसको। हजुर
मैले भोगेको मान्छे, मैले के अरे भोगिराखेको छु, उहाँहरूलाई त थाहै छैन।
एकदम एकदम। अब यो कुरालाई फेरि अगाडि बढाउँला, फेरि एउटा गीत सुनाऊ कुनै है, एकदम मिठो गीत।
हजुर हजुर, हुन्छ। अबका दिन हिजो झैँ हुन्छ, सानो तिनो गल्ती नै थाहा हुन्छ, मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
आहा, कति मिठो, कति मिठो गाउनुभएको। यो मुस्लिम समुदायमा विशेष गरी
हजुर हजुर।
गीत सङ्गीतमा गाउने रमाउने नेपालमा एकदमै कमै हुनुहुन्छ होइन।
होइन, यस्तो छ, मैले हजुर हजुर हजुर।
अनि मैले भन्न खोजेको कुरा म जोड्छु ल, अलिकति कमै हुनुहुन्छ अन्य समुदायहरूभन्दा। त्यसमाथि पनि लोकगीत सङ्गीतमा त सायद मैले सुनेको छैन नाम, लोकगीत सङ्गीतमा लोकगीत गाएर आउनेहरू अलिकति एकदमै कम सुनेको छ कि लोकगीत सङ्गीतमा रमाएको।
ए यसरी आउनेहरू, हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यो पाल्पाको माटोले, पाल्पाको पानीले हो यसलाई मोहनी लगाएको?
अब पाल्पाको माटो त अवश्य नै हो पनि, पानी नै हो पनि, अनि साथमा देश नेपाल, हाम्रो देशको कला, एउटा कल्चर, एउटा संस्कार, त्यो पनि प्रभाव पर्ने नै भयो।
एकदम। संस्कृति पर्ने।
विशेष गरी मुस्लिम समुदायबाट चर्चित व्यक्तिहरू हुनुहुन्थ्यो पहिला,
हजुर।
आउने क्रम अलिकति कम छ अहिले,
अब आउने क्रम चाहिँ कम छ। अब कतिपयहरूलाई मलाई जस्तै भयो होला अथवा मैले जस्तै गरेर अगाडि आउनु सक्नु भएन होला, अथवा कतिपय आइसकेका कतिपय हुनुहुन्छ, फेरि कतिपय हुनुहुन्छ अब के अरे राम्रै पनि गरिराख्नु भएको छ र कतिपय चाहिँ म जस्तै हार खाएर फर्केर पनि जानुभयो होला।
समस्या एकदम एकदम। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको 10 वर्षको सङ्घर्षले चाहिँ के उहाँहरूलाई के सुझाव दिन्छ?
हजुर।
जस्तो अब अलिकति 2-4 वर्ष सङ्घर्ष गरेर केही गर्न सकिनँ भनेर हार खाएर जो फर्किनु भएको छ उहाँलाई चाहिँ तपाईँले 10 वर्ष गरेको काठमाडौँमा सङ्घर्ष कतिसम्म दुःख गर्नुभयो, कुनै दिन सम्झेर यतिसम्म दुःख गरेँ भन्ने खालको दिन सम्झेर उहाँलाई सुनाऊ, ताकि उहाँहरूलाई पनि प्रेरणा मिलोस्, उहाँले त यति दुःख यति सङ्घर्ष गर्नुभएको रहेछ, म किन नसक्ने त भन्ने खालको त्यो सुनाउ न, काठमाडौँमा कतिसम्म सङ्घर्ष गर्नुभयो
हजुर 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 हजुर। काठमाडौँमा अब सबैभन्दा पहिला म गीत रेकर्ड गर्न भनेर आउँदाखेरि मलाई चाहिँ ढाँटिएको रहेछ रेटमा, एउटा गीतको रेटमा यति लाग्छ भन्ने हिसाबले मैले त्यति बेला 2-3 लाख, 3 लाखको हाराहारीमा मैले पैसा तिरेको थिएँ एउटा अडियोको लागि।
है? अडियोको लागि मात्रै?
अडियोको लागि मात्रै। त्यति बेला थाहा भएन।
ओ my God,
अब के अरे आइयो, अब अडियोमा त्यति खर्च गरेँ मैले, खर्च गरेँ।
अडियोको लागि 3 लाख तिर्नुभयो
ठ्याक्कै अडियोको लागि नै भनेर चाहिँ होइन कि, तर त्यो घुमाएर चाहिँ उहाँहरूले 3 लाख रुपियाँ खर्च भयो, घुमाई घुमाई साथीहरूले घुमाई घुमाई त्यति चाहिँ लिनुभयो मदेखि।
होइन? जे होस् एउटा अडियो बन्दाखेरि 3 लाख रुपियाँ सकियो तपाईँको। हो एकदम
अनि के अरे अब त्यो हिसाबमा त्यो टाइममा त्यो समयमा 3 लाखले त उस्तै पऱ्यो 30वटा गीत बन्दो रहेछ।
बन्दो रहेछ।
अब थाहा भएन त्यति बेला, अब कोही पनि न मेरो हजुरबाउले गाउनुभएको, न मेरो बुवाले गाउनुभएको, न मेरो कोही आफन्त यो क्षेत्रमा भएको, कसैले कोही कसैले लगेर के अरे ठाउँमा ल्याइदिन सक्ने कोही भएको, त्यो भएको कारणले त्यति बेला चाहिँ त्यसरी चाहिँ एउटा कुरामा चाहिँ मलाई चाहिँ अलिकति झुक्काइयो त्यति बेला।
थाहा भएन न आफन्त छरछिमेक। हजुर हजुर
त्यो त पीडा त छँदैछ, त्यो त ल ठिकै छ। साङ्गीतिक क्षेत्रमा आइयो, आउने सपना ठुलो थियो, आइयो, आइसकेपछि 2-4 दिन हेर्दै हेर्दै अब केही समय बित्दै गयो, बित्दै गइसकेपछि साङ्गीतिक क्षेत्रमा अब दुःखका दिन सुरु हुन लागे जब, अब मैले बुझेँ साङ्गीतिक क्षेत्र त्यति सहज छैन भन्ने बुझेँ मैले।
हो छैन,
गीत पनि निकालियो। अब त्यति बेलाको जमानामा भर्खरै अब पेनड्राइभ यो ऊहरू सिडीको जमाना नै थियो त्यति बेला। त्यति बेलाको जमानामा युट्युब भन्ने त थिएन त्यति बेला।
थिँदै थियो।
के अरे अलिअलि टेलिभिजनको, अब टेलिभिजन त थियो तर टेलिभिजनमा पनि तपाईँको प्रोमो हाल्नुपर्ने, एक सेकेन्डकै 50-60 हजार तपाईँको के अरे 60 सेकेन्ड 30 सेकेन्डको के अरे 50-60 हजार तिर्नुपर्ने स्थिति, जहाँनिर जाँदा पनि पैसै मात्रै लाग्ने, गीत मात्रै निकालेर नहुँदो रहेछ।
टेलिभिजन पैसा तिरेर बजाउनु पर्यो होइन, तिर्नु पर्यो 1 मिनटको पैसै पैसा।
त्यसलाई बजार व्यवस्थापन कसरी गर्ने, त्यसलाई के अरे कसरी सबैको ठाउँमा कसले गरिदिने फेरि।
नयाँ मान्छेको गीत कसले व्यवस्थापन गरिदियोस् होइन,
अनि सबैभन्दा पहिला कुरा नयाँ मान्छे, अझै त्यसैमाथि पनि म मुस्लिम, अलिफ खान नाम, स्टुडियोमा नाम, रेकर्डिङको टाइम आयो, आइसकेपछि रेकर्ड पनि भयो, मिक्सिङको टाइम आज गयो भोलि गयो नहुने, पर्सि गयो नहुने, नयाँ मान्छे जसले जिम्मा लिएको मान्छे नै छैन।
अलिक हुँदैन, गीतै रेडी हुँदैन होइन,
अब के अरे म आफै जानुपर्ने, होटलमा बसेर के अरे कोङ्गोबुमा बसेर म यहाँ अनामनगर साइडतिर एउटा कुनै स्टुडियोको नाम नतोकौँ, उहाँहरूले गरेको व्यवहार त मैले मेरो मनमा छ नै।
न त एकदम एकदम एकदम।
त्यो स्टुडियोमा के अरे धाइराख्ने धाइराख्ने, आज मिक्सिङ भन्यो भोलि मिक्सिङ भन्यो छैन, आछौ कुरेछु हुन्छ कि भन्दै आफूलाई पहिलो गीत कत्रो सपना, कहिले छिटो होला र अनि म यहाँबाट निस्किम्ला भन्ने भएको, उता होटलमा बसेर खाइराखेको पैसा बनाउँला भन्ने हो नि।
कहिले आउला कत्रो यो गीत लिएर आएर कहिले चर्चित गायक बनौँला भन्ने लागेको सपना त त्यो हो नि त, यही गीतले म चर्चित बन्छु, म देशैभरि चिनिन्छु भन्ने आशाले गरेको होइन,
हजुर हो हो नि, धेरै ठुलो आशाले आएको, अनि त्यसैमाथि केही सीमित पैसा बोकेर आएको, होटलमा बसेर खाना खाइरहेको, यता होटलतिर पैसा बढ्दैछ, यतातिर काम हुँदैन, दिनदिनै आउँछु जान्छु आउँछु जान्छु, काठमाडौँको ठाउँ हो, एकैचोटि एक राउन्ड लगायो भने 500-1000 रुपियाँ गइहाल्छ।
सकियो
अनि मिक्सिङ टाइममा नभइदिने, धेरै अलिक पछि पनि अब मैले जब साङ्गीतिक क्षेत्रमा अब आफै गर्छु भन्ने हिसाबमा पनि म आफै गर्न लागेँ, मिक्सिङ टाइममा नभइदिने, अनि अरूलाई चलेको मान्छेहरूको टाइममा, जस्तै मेरो टाइम छ भने चलेको मान्छेलाई हालिदिइहाल्ने, के अरे अलिकति व्यवस्था गर्ने, त्यो खाले हुन्थ्यो।
अरूको टाइममा स्टुडियोहरूबाट त्यो खाले दुःखहरू त्यो खाले समस्याहरू भोग्नुभयो। अब एउटा गीत सुनाऊ, त्यसपछि तपाईँले शारीरिक रूपमा पाएको दुःखहरू काठमाडौँमा कोठा भाडादेखि लिएर होइन, कोठा खोज्ने कामदेखि लिएर त्यो कुराहरू गरौँला।
हजुर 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 एकदम हजुर हजुर हस् हस्।
पहिला एउटा गीत सुनाऊ फेरि है।
दाइको हो कि भाइको पाइट कति साह्रै ए भाको टाइटलाई छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हस्, धन्यवाद।
यो पनि नारायण रायमाझी दाइको होइन?
नारायण रायमाझी दाजुकै, उहाँ पनि अब मलाई एकदम मनपर्ने दाजु, अग्रज दाजु कलाकार एकदम मनपर्ने।
लोकगीत सङ्गीतको त एउटा धरोहर, एउटा खम्बा, एकदमै मिठो लाग्छ मलाई यहाँको गीतहरू।
हजुर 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 हजुर
एकदमै मिठो गाउनुभयो तपाईँले, जुन गीत गाइरहँदा पनि एकदमै आनन्द लाग्नेछ। पक्कै दर्शकहरूलाई पनि त्यस्तै लागेको होला, कति मिठो गीत गाउने एकजना अलिफ खान आइपुग्नुभयो है, अब लोकगीत सङ्गीतमा केही गर्न सक्ने क्षमता छ भन्ने लागिसक्यो होला उहाँहरूलाई।
हजुर
मैले अघि जोडेको थिएँ, काठमाडौँमा आइसके पछाडि अब यहाँ कोठा लिएर बस्न समस्या, तपाईँलाई परेको दुःख होइन, कसरी कसरी बिताउनु भयो, त्यो कुराहरू थोरै खोलाउँ न, केही छ भने विशेष।
हजुर हजुर हजुर। कस्तो छ भने अब यो काठमाडौँमा आइसकेपछि त्यति कामहरू नहुने, अब गाउने अब खास त अब त्यो प्लानिङ, अब त्यो सपना सोच जम्मै त अब ठुलो थियो नि त, अब ठुलो सोचेर आएको, दुई चारवटा गीत गर्ने बित्तिकै त्यो सबै अब त्यो नसकिँदो रहेछ, यसरी नहुँदो रहेछ, यो पैसा हुँदासम्म मात्र रहेछ, नत्र नहुँदो रहेछ भन्ने भयो।
ठुलो थियो एकदम।
जब त्यो थाहा भइसक्यो अब न घर जाने स्थिति छ, अब गाउँमा जाउँ एक दुईवटा गीत गरेको मान्छे सकेन आयो भन्ने कसैलाई त्यो होला फिल होला।
गरेको।
अब घरमा गएर फेरि पहिलाकै तरिकाले बसौँ, पुनर्स्थापना हुन गाह्रो, सपना काठमाडौँमा छ, फेरि घर गएर बस्नु आफूलाई गाह्रो फेरि। अब ल आयो आयो, अब जसरी हुन्छ जे गरेर हुन्छ अब आफ्नै तरिकाले गर्छु भन्ने हिसाबले अब आफै लागि परेँ। र काठमाडौँमा त्यति बेला म 1-1.5 वर्ष जति बसेँ, म त्यति बेला बस्न सकिनँ, यहाँ नसक्ने स्थिति भयो मेरो। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि ठिकै छ, म बुटोलै जान्छु भनेर बुटोलमा गएँ। बुटोलमा गइसकेपछि म त्यति बेला काठमाडौँ आउनुभन्दा अगाडि म दोहोरीहरूमा काम गर्ने गर्थेँ, म्युजिसियनको काम गर्थेँ र कुनै कुनै बेला आधुनिक गीतहरू त्यो अरूले गाउनु नजानेको अवस्थामा अथवा आधुनिक गीतहरू जानेको त्यो अवस्थामा हामी मिलेर गाउँथ्यौँ आधुनिक गीतहरू, साथीहरू मिलेर दोहोरीमा।
आफूले जानेको।
मेनली हामी चाहिँ बजाउने भन्ने नै थियौँ, हामी म्युजिसियन भन्ने नै थियौँ।
बजाउने म्युजिसियन।
अब हामी पछाडि नै बस्ने, अगाडि आएर दोहोरी गाउने, लाइभ गाउने भन्ने त्यो अवसरै पाएनौँ, सिक्ने अवसरै पाएनौँ।
पाएन।
अनि म दोहोरीमा पहिला यहाँ आउनुभन्दा अगाडि दोहोरीमा काम गर्थेँ, अनि फेरि त्यहीँ गएर काम गर्न लागेँ। त्यही काम गर्दा गर्दै अब गर्दा गर्दै अब जसरी पनि अब यो गाएर चाहिँ अगाडि बढ्न नसकिने स्थिति आउन लागिसक्यो। तर पनि मैले गाउन चाहिँ छोडेको थिइनँ र मेरो विगत केही वर्षसम्म चाहिँ एक दुईवटा अब त्यो दर्शक श्रोता सामु नपुगे पनि एक दुईवटा गीतहरू गरेको थिएँ मैले।
छैन।
तर एउटा मात्रै गीत गर्न पनि गाह्रो छ फेरि स्थिति। अब तपाईँको खर्चै धेरै छ, एक ठाउँमा मात्र छैन कि खर्च, 50 ठाउँ खर्च छ, सुरुदेखि अन्तिमसम्म खर्चै, पैसाको पैसा, पैसाको पैसा, अब रिटर्न छैन फेरि।
छैन।
100 रुपियाँ लगाएर 10 रुपियाँ आउँछ भन्ने ग्यारेन्टी छैन फेरि।
आउँदैन।
कतिपयमा अग्रज कलाकारहरूको आउँछ, अब उहाँहरूमा त्यो खालको क्षमता थियो, आयो, के अरे उहाँहरूको त्यही अनुसारको बेस थियो, आयो,
खाना बस्नलाई कस्तो समस्या पर्यो कि परेन काठमाडौँ आएर? कुनै दिन खानाको लागि चामलको बाल्टीमा हेर्दा चामल सकिएको, तरकारी राख्ने टोकरीमा हेर्दा तरकारी सकिएको, खोल्तीमा छाम्दाखेरि 5 रुपियाँ नभएको, त्यस्तो खाले अवस्था कुनै दिन आयो कि आएन?
पर्यो पर्यो। त्यस्तो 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 अवस्था पनि आयो। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि म फर्किने बेलामा मसँग जम्मा 1 रुपियाँको सिक्का मात्रै थियो। मेरो चाहिँ त्यो दिन मेरो भाग्य भनौँ न, मेरो लक राम्रो थियो त्यो दिन। मेरो एउटा गाउँको एकजना भाइ, ऊ बसमा हिँड्ने मान्छे, मसँग एक रुपियाँको सिक्का मात्रै, मसँग केही पनि छैन, अरू झोला छ, अरू केही पनि छैन।
सहचालक।
ठ्याक्कै मैले के अरे गोङ्गो बस पार्कमा भेटेँ उसलाई, त्यो भाइलाई भेटेँ। त्यो भाइको गुण म अहिलेसम्म सम्झिरहेको छु, नजिकै भाइ फेरि, अनि ततमम हुने खालको भाइ, मभन्दा सानै तर पनि ततमम हुने।
एकदम।
अनि उसले चाहिँ घर जाऊँ भन्ने खालको कुरा गर्यो। मसँग पैसा छैन, अब घर जाऊँ भन्नलाई आँट पनि छैन।
छैन।
त्यति बेला केही स्वार्थी साथीहरूले मैले चाहिँ उनीहरूलाई चाहिँ के अरे के भनेको थिएँ भने मलाई चाहिँ गाडी भाडाको व्यवस्था चाहिँ गरिदिनु, मेरो केही पैसाहरू उनीहरूसँग थियो, मैले चाहिँ त्यसैबाटै केही रकमहरू फिर्ता गरेर मलाई गाडी भाडासम्म भए हुन्छ, म बुटोलसम्म पुग्न पाए हुन्छ भन्ने हिसाबले मैले चाहिँ मागेको थिएँ।
ए ए।
तर उनीहरू चाहिँ त्यो दिन आइदिएनन्, अथवा त्यो म हिँड्दासम्म म बसमा पनि मसँग 1 रुपियाँको सिक्का मात्रै छ, कतै अलिकति पैसा भइहाल्यो भने पनि बाटोमा के खानुहुन्छ नि त भन्ने हिसाबले पनि मैले फोन गरिराखेँ। अनि फोन गरिराखेँ तर पनि उनीहरू आएनन्, बस हिँड्दासम्म पनि आएनन्। त्यो भाइले मलाई धार्केमा खाजा खुवायो, अनि ठाउँ राति चाहिँ के अरे खाना खुवायो, लगेर मलाई चाहिँ घरमा छोडिदियो त्यो भाइले।
भगवान भएर आयो त्यो भाइ, होइन त?
भगवानै भएर आयो त्यो भाइ। त्यो दिन म त्यसरी घर पुगेको थिएँ, मसँग 1 रुपियाँको सिक्का मात्रै थियो त्यो दिन, त्यसरी पनि म घर पुगेँ।
मैले यही चाहिँ तपाईँले सङ्घर्ष 10 वर्षको सङ्घर्षमा केसम्म गर्नुभयो, लोकगीत सङ्गीतको मायाले कतिसम्म गरायो तपाईँलाई भनेर बुझ्न खोजेको थिएँ। तपाईँको सङ्घर्षले कसैलाई प्रेरणा मिलोस् जो अहिले यतिखेर सङ्घर्ष गरिराख्नु भएको छ, मैले केही गर्न सकिनँ भनेर निराश हुनुभएको छ, हतोत्साहित हुनुभएको छ, उहाँहरूलाई पनि एउटा प्रेरणा मिलोस् भनेर तपाईँलाई सोधेको थिएँ।
हजुर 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 हजुर
फेरि एउटा गीत सुनौ है।
हस् हस्। भन्देऊ ज्योतिष हेरेर हात खेला, हेरेर हात खेला, मायाको पुल बन्ला कि भात खेला, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको। धेरै धेरै धन्यवाद, धेरै धेरै।
कति मिठो गाउनुभयो। अब हामी अन्तिममा छौँ।
हजुर
तपाईँले आधुनिक पप गीत पनि एकदम मिठो गाउनुहुन्छ, त्यसलाई म छोटो अर्को एउटा भिडियो प्रस्तुत गर्छु।
हजुर हस् हस्।
तपाईँलाई विशेष लोकगीतमा मनपर्ने गायक को हो एकचोटि मलाई भनिदिनुहोस्।
विशेष गरी मलाई
धेरैजना सबैजना मनपर्ने नै हुनुहुन्छ, तर विशेष के आफूले गीत गाउने है।
हजुर हजुर मलाई नारायण रायमाझी दाइ अनि बद्री पङ्गेनी दाजुको छाप छ ममा बेसी गरेर।
त्यसो हो भने अब हामी छुट्टिँदा एउटा बद्री पङ्गेनी दाईको गीत सुनेर छुट्यौँ है।
हजुर हस् हस्। छोरो बिरै यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साउले नै लैदियो, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। धेरै धेरै धन्यवाद।
एकदमै मिठो गाउनुभयो। अब अन्तिममा जो दर्शक हुनुहुन्छ, हाम्रो भगवान हुनुहुन्छ, दर्शकले गर्दा नै हो हामीले केही गर्ने के नगर्ने भन्ने दर्शकले दिएको सुझाव सल्लाह अनुसार नै हो।
हजुर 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 हजुर।
जो तपाईँ हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ अन्तिममा
अब जति पनि अब मेरो भविष्यको, मेरो भनौँ न करियरको अथवा मेरो सपनाको टुङ्गो लगाउने भनेकै दर्शक श्रोताहरूले नै हो।
दर्शकले?
हिजो उहाँकै माया नपाएर त म के अरे त्यसरी चाहिँ हिँडिराखेको थिएँ। आज बिस्तारै माया दिन थाल्नुभएको छ। आशा छ भोलिको दिनमा पनि अझै धेरै माया दिनुहुनेछ। तपाईँहरूकै मायाको खाँचोले गर्दाखेरि यति दुःख पनि भोगेँ, यति मेहनत पनि गरेँ, अझै सायद अझै मैले गर्नुपर्ने मेहनत पुगेको छैन होला। अझै म योभन्दा पनि अझै धेरै मेहनत गर्ने छु। र तपाईँहरूले यदि माया गरेर तपाईँहरूले मलाई यही क्षेत्रमा राख्नुभयो भने भोलिको दिनमा म यही क्षेत्रमै रमाएर खुसी भएरै आफ्नो तन मनले यही क्षेत्रमा कसरी हुन्छ लोक संस्कृति आफ्नो इच्छालाई चाहिँ म राम्रोसँग जोगाएर राख्नेछु र अगाडि पनि बढाउने म प्रयत्न गर्नेछु। मेन भनेको सबैभन्दा ठुलो कुरा भनेकै उहाँहरू नै हो। अब सधैँ तपाईँहरूको माया पाइराखौँ।
यसै गरी माया गरिदिनु होला होइन त। हस् है, धन्यवाद है त।
धेरै धेरै धन्यवाद।
हस्।